हाम्रो क्षमताको हिसाबमा स्वास्थ्य सेवा दिन सकिरहेका छैनौँ। र नेपालमा कुनै पनि कुरा सुनाउन या आफ्नो माग पूरा गराउन सडक बन्द गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ, होइन? जबकि यो अस्पताल वीर हस्पिटल सँगै खोलेको अस्पताल हो, नेपालको सबैभन्दा पुरानो अस्पताल हो। हामीले धेरै प्रक्रियाबाट यो मागहरू गरिसकेका छौँ। हाम्रो अस्पतालले लिखित रूपमा राज्यसँग मागेको छ। हामीले विभिन्न कार्यक्रम गर्दाखेरि यस नेपाल सरकारका सम्मानित स्वास्थ्य मन्त्रीहरू तथा विभिन्न मन्त्रीहरू यस अस्पतालमा भिजिटमा आउँदाखेरि हामीले उहाँहरूसँग बिन्ती गरिसकेका थियौँ।
नमस्कार, तपाईहरू हेरिरहनु भएको छ स्काई टिभी 4K। आजको प्रमुख समाचार। वीरगञ्जस्थित नारायणी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीहरू नयाँ भवन निर्माणको माग राख्दै धर्नामा बसेका छन्। शुक्रबार नारायणी अस्पताल परिसरमा चिकित्सक र स्वास्थ्यकर्मीहरूले संघर्ष समिति गठन गरी सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले सेतो एप्रोन लगाएर शान्तिपूर्ण धर्ना दिँदै नारायणी अस्पतालको ५ सय शय्याको नयाँ भवन तुरुन्त निर्माण गर्न माग। नयाँ भवन निर्माणका लागि प्रक्रिया अघि बढिसकेको छ, तर काम सुरु हुन ढिलाइ भइरहेको छ। हामी अस्पतालका चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू जनतालाई गुणस्तरीय सेवा दिन चाहन्छौँ। सरकारले चाँडो निर्णय गरोस्। संघर्ष समितिका संयोजक डा. नीरजकुमार सिंहका अनुसार अन्य केन्द्रीय अस्पतालमा ५ सय शय्याको भवन निर्माण भइसकेको छ, तर नारायणी अस्पतालमा यो प्रक्रिया रोकिएको छ। यसले बिरामीहरूलाई आवश्यक सेवा दिन असहज भइरहेको उनीहरूको भनाइ छ। अस्पतालमा भीड बढ्दै गएको छ, सुविधा अपुग छ। नयाँ भवन भए यहाँ राम्रो उपचार पाइन्थ्यो। स्वास्थ्यकर्मीहरूले माग पूरा नभएसम्म विरोध कार्यक्रम जारी राख्ने बताएका छन्। अब सरकारको कदम के हुन्छ भन्ने प्रतीक्षा सबैलाई छ। नारायणी अस्पतालमा भइरहेको यो विरोधले स्वास्थ्य सेवामा असर पर्ने चिन्ता व्यक्त गरिएको छ। सरकार कसरी प्रतिक्रिया दिन्छ?
कुनै पनि मागलाई नर्मली हामीले धेरै प्रक्रियाबाट यो मागहरू गरिसकेका छौँ। हाम्रो अस्पतालले लिखित रूपमा राज्यसँग मागेको छ। हामीले विभिन्न कार्यक्रम गर्दाखेरि यस नेपाल सरकारका सम्मानित स्वास्थ्य मन्त्रीहरू तथा विभिन्न मन्त्रीहरू यस अस्पतालमा भिजिटमा आउँदाखेरि हामीले उहाँहरूसँग बिन्ती गरिसकेका थियौँ कि हामीलाई यो जीर्ण भवनमा हामी स्वास्थ्य सेवा प्रवाह गर्न सक्दैनौँ। हाम्रो हस्पिटल हस्पिटल जस्तै देखिँदैन। हस्पिटल भवनको जुन एउटा नर्म्स हुन्छ, जुन एउटा क्राइटेरिया हुन्छ, त्यो तहत नै हाम्रो हस्पिटल पर्दैन। र अहिलेसम्म नेपाल सरकारले नारायणी अस्पतालमा एउटा पनि भवन बनाएको अवस्था छैन। यो सबै वीरगञ्जको उद्योग वाणिज्य सङ्घ र व्यापारीहरूले यहाँ समय हिसाबमा चाहिएको हिसाबमा उहाँहरूले दिएको आर्थिक सहयोगले चाहिँ हामीले भवनहरू बनाएर हामी अस्पताल चलाइरहेको छौँ, होइन? जबकि यो अस्पताल वीर हस्पिटल सँगै खोलेको अस्पताल हो, नेपालको सबैभन्दा पुरानो अस्पताल हो, होइन? यो चाहिँ तपाईँको वीर शमशेरको चाहिँ डकुमेन्टै छ, जब पृथ्वी वीर विक्रम श्रीपाद पृथ्वी वीर विक्रम शाहको बकस पत्रबाट एकैपल्ट वीर हस्पिटल र नारायणी हस्पिटल खुलेको अवस्था हो। र भनाइको अर्थ के छ भने आज यस अस्पतालले 30 लाखभन्दा बढी जनसङ्ख्यालाई को यो रेफरल हस्पिटल हो नारायणी अस्पताल। र सीमावर्ती राष्ट्र भारतको गरिब बिरामीहरूको पनि आस्थाको केन्द्र हो नारायणी अस्पताल। यस्तो संवेदनशील हस्पिटलको भवन एउटा नहुनु र हामी हाम्रो क्षमताको हिसाबमा स्वास्थ्य सेवा दिन सकिरहेका छैनौँ। हामीले हाम्रो बिरामीहरूलाई रेफर गर्नु परेको छ। यहाँका जनताहरू, गरिब निभुका जनताहरू वीरगञ्ज बाहिर गएर स्वास्थ्य सेवा लिन बाध्य छन्। यस्तो ठुलो कुरालाई अहिलेसम्म गम्भीरताको साथ राज्यले नलिएपछि स्वास्थ्यकर्मीहरू आज बाध्य भएर नेपालमा कुनै पनि कुरा सुनाउन या आफ्नो माग पूरा गराउन सडक बन्द गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। अहिलेसम्म हामीले आफ्नो गरौँ, यति गर्दाखेरि पनि कमसेकम यो मुद्दाको किनारा होस् र राज्यले सुनिदियोस्। हाम्रो कार्यमा केही बाधा राखेका छैनौँ। हाम्रो सम्पूर्ण साथीहरू ओपिडी र हाम्रो वार्डमा भएको हामीले सेवा दिइरहेका छौँ। हामी अफ टाइममा भएका स्वास्थ्यकर्मीहरूले यो आन्दोलन गरेका हौँ। हामीले हाम्रो सेवालाई प्रभावित गरेको छैनौँ।
आफ्नो घर आफै बनाऊ भने हामी चिकित्सक नै मिलेर आफ्नो घर बनाउने जो गर्दैछौँ।
अब यो खण्डहरमा हामी अगाडि काम गर्न सक्दैनौँ। हामीलाई नयाँ भवन चाहियो र राज्यले हाम्रो माग सुनिदिनु पर्यो र नेपालमा माग सुनाउनको लागि अन्तिम विकल्प सडक तताउनु नै हो। त्यसै तहत आज हामी डाक्टरहरू पनि व्हाइट एप्रोन लगाएर सडक तताउँदैछौँ। सम्भवतः यो विश्वकै पहिलो घटना होला जहाँ डाक्टरले व्हाइट एप्रोन लगाएर राजमार्ग बन्द गरेको। हामी यो देशकै प्रथम राजमार्ग त्रिभुवन राजपथ आज बन्द गर्दैछौँ। र भन्न त मिल्दैन, तर म आज खुलेर भन्छु, उहाँहरूको क्षमताभन्दा बाहिरको कुरा देखियो। यद्यपि उहाँहरू नेपाल सरकारको 3 जना फुल क्याबिनेट मन्त्री हुनुहुन्छ, तर उहाँहरूले यो आफ्नो जनतालाई यो समस्याको निकास दिन सक्नुभएको छैन। त्यसकारण आज हामी स्वास्थ्य कर्मीहरू बाध्य छौँ आज सडकमा ओर्लिनको लागि। हेर्दैछौँ र निकट भविष्यमै 10-15 दिनमै हामी अर्को आन्दोलनको।
धन्यवाद।